सबैमा नमस्कार, म रामाचार्य बोलेँ। अब हजुरलाई यो कपिलवस्तु राष्ट्रिय मूर्तिकला सङ्ग्रहालय भनेर यहाँ लेखियो, मैले त्यो देखाउन चाहेँ। र हेर्नुहोस्, यहाँ मूर्ति बने, धेरै मूर्तिहरू बने, तर यो सुनसान भएको छ। यहाँ कोही पनि आउनुहुन्न, बाटोहरू पनि बन्द छ, अवरुद्ध भइसक्यो। यो स्कुलतिरबाट आउने बाटो थियो माध्यमबाट, त्यो पनि बन्द भएको छ र यहाँ बाटो नभएर आवत जावत पनि एकदम बन्द भएको अवस्था छ। ल हेर्नुहोस्, यो मूर्ति बनाउनको लागि ल अब मैले सुने अनुसारले 65 लाख 70 60 65 लाख कति लागेको हो र अहिले यो बेवारिस अवस्थामा छ। ल हेर्नुहोस्, मैले यहाँ मूर्तिहरू देखाइरहेको छु। ल हेर्नुहोस्, यो अब यहाँ यति मूर्तिहरू छन्। यो जगदिशपुर ताल नजिक ठ्याक्कै जगदिशपुरको स्कुलको पछाडि। अब यो मूर्तिहरू बने तर यहाँ आउनको लागि बाटो कुनै माध्यम छैन। ल हेर्नुहोस् है, यो मैले देखाएँ यो त्यो भएर चाहिँ नि यसको पुरातत्व विभागबाट पनि अब के कसो हो खै थाहा भएन। त्यो भएर यिनी मूर्तिहरू बने तर यसको यहाँ व्यवस्थापन एकदम यो कति लगभग 1.5-2 वर्ष हुन लागिसक्यो। ल हेर्नुहोस्, यो बनाइयो, यत्रो लगानीमा लगाएर बनाइयो यिनी मूर्तिहरू, तर यो अहिले यसै छ, न यहाँ सफाइ छ न केही छ, त्यसै अब यो बनाएर राखियो। अब यहाँको अब यो संरक्षण गर्ने कसरी, यसको यहाँ पर्यटकहरू आउनको लागि भनेर बाटोको सुविधा पनि छैन भनेर र यसमा चाहिँ नि हामी अलिकन लाग्नु पर्यो र यहाँ चाहिँ नि हामीले चाहिँ नि अलिकन यहाँको विकासको लागि पनि अलिकन चासो दिन पर्यो भनेर र यिनी बनेका छन् यिनी। त्यो भएर यसमा बाटोको लागि सुविधै छैन, यहाँ आउनको लागि पर्यटकहरू कसरी आउने भनेर र हामी सबैमा सन्देश होस् भनेर हो र यो मैले चाहिँ नि भिडियो देखाउन खोजेको। यसमा चाहिँ नि पुरा यहाँ मूर्ति राखियो, घाँस उम्रेर यहाँ अब पुरा हरियो पुरा ढाक्ने लागि स्थिति भइसक्यो। त्यो भएर हामी सबैमा सन्देश जोस् भनेर यसमा मैले सन्देश भिडियो बनाउने क्रममा म फेरि आएँ। हस्, धन्यवाद।